धादिङ जिल्ला ज्वालामुखी 7 चैनपुरमा सङ्गम राणा र मन्जु रम्तेल बीच बाजागाजासहित धुमधामसँग अन्तर्जातीय विवाह सम्पन्न। विभेदकारी सोचलाई चुनौती दिँदै उदाहरणीय काम प्रस्तुत गरेको भन्दै नवविवाहित जोडीलाई गाउँपालिकाद्वारा सम्मान।
मुना जोडीलाई गाउँपालिका सरकारले यसलाई सकारात्मक रूपमा लिएको छ। संविधानमा लेखिए पनि अन्तर्जातीय विवाह चाहिँ कानुनमा लेखिएर संविधानमा लेखिए पनि अहिले त्यो व्यवहारमा परिणत हुन सकेको थिएन। तर यो दुईटा परिवारले चाहिँ अन्तर्जातीय विवाहलाई विवाह गरेर समाजमा समानता, सहिष्णुता र अन्तर्जातीय विवाहलाई आधिकारिक रूपमा पनि हामी गर्न सक्छौँ भन्ने एउटा उदाहरण पेश गरेको छ। र म सिंह हाम्रो ज्वालामुखी गाउँपालिकामा झन्डै 16.2% चाहिँ जनजातिहरू हुनुहुन्छ, के अरे दलित परिवार हुनुहुन्छ। ती दलित परिवारले पनि अरू समुदायसँग पनि पारस्परिक रूपमा विधिपूर्वक रीतिरिवाज अनुसार आफ्नो रीतिरिवाज अनुसार वैधानिक रूपमा विवाह गर्ने बाटो खुलेको छ। त्यसको निम्ति उहाँहरूले उदाहरणीय काम गर्नुभएको छ। सिङ्गो ज्वालामुखी गाउँपालिकाको तर्फबाट म बेहुलातर्फ र बेहुलीतर्फको परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यसले अब हुने यसरी नै अन्तर्जातीय विवाहमा चाहिँ यसले सकारात्मक सन्देश दिन्छ भन्ने हामीले महसुस गरेका छौँ।
यो त आफ्नो फ्यामिलीसँग कन्भिन्स गरियो। फ्यामिलीसँग कुरा गर्दाखेरि अब फ्यामिली मान्नुभयो, त्यही ठुलो कुरो हो। अब त्यहीँबाट नै हामी यही अगाडि बढेको हो। हाम्रो 7 इयर्स रिलेसनसिप हो। त्यहाँबाट चाहिँ अनि हामीले फ्यामिलीलाई भनेर अनि यही लभ म्यारेजलाई अब एरेन्ज म्यारेजमा गरौँ भनेर अनि सक्सेस भयो भनौँ न।
कतिको अप्ठ्यारो हुने रहेछ यो परिवारलाई यो अवस्थामा कन्भिन्स गरेर यहाँसम्म आइपुग्ने कुरा?
परिवारलाई चाहिँ त्यो त अब आफ्नो परिवारमा भर परिन्छ होइन। सबै कोहीको बुवा मम्मीले ए हुँदैन यस्तो भन्ला होइन, कोही कोहीले हुन्छ भन्ला। अब कतिको सपोर्ट गर्नेमा फरक पर्छ। मेरो त अब मलाई सपोर्ट गर्नुहुन्थ्यो, मसँग सजिलैसँग मान्नुभयो। त्यही हो, समाजसँग चाहिँ अलिकति लड्न पर्छ, त्यति हो। समाजसँग चाहिँ समाजको चाहिँ सहयोग केही पनि हुँदैन, यति हो मैले बुझेँ।
के भन्नुहुन्छ तपाईँहरूलाई हेर्ने, तपाईँहरूको जोडीलाई, तपाईँहरूको यो बिहे हेर्ने मान्छे जो छ त्यो समाजका मान्छेलाई तपाईँले दिने सन्देश केही छ छोटोमा?
केही छैन त्यस्तो सन्देश, अब के भन्नु, यस्तै छ। अब आफ्नो लभ म्यारेज छ भने कन्भिन्स गरेर एरेन्ज म्यारेज गर्न सकिन्छ भने आफ्नो बुवा मम्मीलाई कन्भिन्स गरेर गर्न सकिन्छ, त्यही हो।
जात भात यो सबै कुरा के रहेछ त्यो पनि त केही लाग्यो होला।
त्यस्तो म चाहिँ केही पनि मान्दिनँ, जातभातमा चाहिँ म केही पनि मान्दिनँ। त्यस्तो जातभातमा मान्ने भए म 7 इयर्स रिलेसनसिप चाहिँ राखिरहँदैन थियो होला होइन। त्यस्तो जातभातमा मेरो केही पनि त्यस्तो मान्दिनँ म, त्यति हो मेरो।
कतिको खुसी हुनुहुन्छ?
म त अब आफूले मन परेको केटी बिहे गर्न पाउँदा यसै खुसी छु नि, त्यही हो।
ल तपाईँलाई thank you. बहिनीसँग कुरा गर्छु ल।
समाजले त बोल्नेले बोलिरहन्छ, मलाई त्यो मतलब छैन। तर हामी सानो परिवार छ, हामी सबै खुसी छौँ।
अहिलेसम्म त परिवारमा यसरी स्वीकार्ने, अझ भनौँ न यसरी तामझामसँग बिहे गर्ने भन्ने पनि थिएन नि त होइन?
मेरै आँटले गरिदिए, बकाइदा मैले गरिदिएँ, आँट गरेरै हो। अब यस्तो यस्तो छ ड्याडी भनेपछि मैले भने तँलाई मनपर्छ, तँलाई खुसी हुन्छ भने त्यसमा मेरो पनि राम्रै छ।
तर सुटुक्क लिए भने भए हुन्थ्यो होला नि त, यति तामझामसँग।
ए गरेपछि राम्रै गर्ने, चोर्ने हो र भगाएर लाने त जति पनि छ, जतिले पनि ल्याइरहेछ, छुटाएर पनि ल्याइरहेछ, तर हामी त्यसो नगर्ने।
तर हाम्रो समाजले त अझै पनि यो कुरालाई सजिलोसँग लिँदैन।
अरूले नलियोस् मलाई मतलबै छैन। हामी बाउ छोरा सासु बुहारीको रिलेसन राम्रो भए पुग्यो हामीलाई।
के भन्नुहुन्छ परिवारका अरू सदस्य अनि समाजका अरू मान्छेहरूलाई?
अब अरूलाई म केही भन्न चाहन्न है। मलाई मेरो छोराको खुसी मलाई खुसी हो, अरूले गर्ला नगर्ला मेरो छोराको खुसी मेरै हो, मेरो खुसी र छोराको खुसी उही हो। म यसमै राम्रो र रमाइलो छ मलाई।
समाज परिवर्तनमा छोराले बुहारीले अलिअलि योगदान गरे भन्ने पनि कतै लाग्छ कि?
अब त्यस्तो होला, गरे होला कतै छोराले गरेको छ, अब बुहारी भयो अहिले होइन, बुहारीले पनि गर्छ होला, गरिरहेछ।
कस्तो खालको सन्देश जाला यसरी तपाईँहरूले चाहिँ दुईटा परिवार
ल अरूले बुझ्नेले सकारात्मक सोच्ला होइन, नबुझ्नेले ए फलानाले यस्तो गर्यो ढेसानाले यस्तो गर्यो भन्ला होइन। तर त्यो आफूमा भर पर्ने कुरा हो। जो कोहीले पनि आफ्नो बच्चाको खुसी हेर्छ भने केही उनी भएन। बच्चाको खुसी एकपट्टि, बाबाआमा खुसी एकपट्टि भयो भने अब त्यो परिवारमा त अलिकति उता आइहाल्छ।
कतिको उत्साही खुसी हुनुहुन्छ?
म त एकदम खुसी छु।
के हो हजुरको नाम चाहिँ?
मेरो वेदबहादुर राणा मगर,
धन्यवाद।
ज्वालामुखी छ।
हस्।
अनि त प्रब्लम त हुन्छ, आफ्नो फ्यामिली कस्तो टाइपको छ भन्ने हुन्छ। अब एजुकेटेड फ्यामिली भए पनि कोही चाहिँ नबुझ्ने हुन्छ नि त। अनि तर आफ्नो मेरो बुवा मम्मीले पनि मेरो खुसीको लागि गर्नुभयो, अब उसको पनि उसको बुवा मम्मीले पनि उसको खुसीको लागि नै भनेर मान्नुभयो नि त। अनि त्यसरी नै गरे हुन्छ। अब ट्रेडिसनलहरू त हुन्छ हुन त आफ्नो चालचलनहरू, तर आफ्नो संस्कृतिहरू त समाज भन्ने कुरा त पछि आफै कन्ट्रोलमा आउँछ जस्तो लाग्छ। पहिला आफ्नो परिवार आफ्नो फ्यामिलीको चाहिँ खुसी हेर्नु पर्ला जस्तो लाग्छ।
तपाईँको परिवार, तपाईँको समुदायलाई के भन्नुहुन्छ? जुन कुरा अहिलेसम्म यसरी स्वीकारिँदैन थियो त्यसलाई यति सजिलोसँग स्वीकार गरिदिनु भयो, के भन्नुहुन्छ?
हजुर,
परिवारको समुदायको पनि साथ भएर सम्भव भयो होला नि यो, होइन?
हजुर, परिवारको फ्यामिली सपोर्टिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ।
के भन्नु
फ्यामिली सपोर्टिङ भए त सपोर्टिङ भएन भने चाहिँ अलि इम्पोसिबलै छ। तर बुवा मम्मी एकदम बुझ्ने हुनुहुन्छ भने चाहिँ सम्भव छ है। त्यो हार खानु चाहिँ भएन, एकचोटि बुवा मम्मीसँग सेयर गरेर हेर्दा हुन्छ जस्तो लाग्छ।
भनेको परिवारलाई बुझाउनु पर्यो, जात भात भनेको केही छैन, हामी सबै एउटै हो भन्ने कुरा बुझाउनु पर्यो, होइन?
हजुर,
के के गर्न पर्ने रहेछ, के भयो भने सफल हुने रहेछ?
स्पेसल्ली त हामी दुइटा चाहिँ अलि बलियो हुनु पर्यो रिलेसनमा। अब पछि यत्रो ठुलो बिहे गर्यो, पछि कहिले सजिलैसँग टुटफुट यताउता भयो भने दुनियाँ हाँस्छ नि त, यस्तो गरेर गरियो थियो, यस्तो भएन भनेर। अब सानो सानो कुराहरूमा चाहिँ अब कम्प्रोमाइज गर्न सक्नु पर्यो।
सम्म आउनको लागि चाहिँ पहिला मेरो छोरीले चाहिँ यो कुराहरू उब्जाएको थियो। केही दिन त मलाई अलि मन पनि परेको थिएन। अब यो अन्तर्जातीय विवाह भोलि गएर धोका हुनसक्छ भन्ने पनि एउटा लागिरहेको थियो। अब लास्टमा उनीहरू चाहिँ मागी बिहे गर्ने भनेर अब माग्नै आइसकेपछि उनीहरूले बिहेको तयारी खुदै आफै गर्न थालिसकेपछि माग्न आउनुभयो। केटाको बुवा खुदै आउनुभयो। उहाँको चाहिँ घरियासी कुरा पनि मैले बुझेँ। बुझेपछि उहाँहरू राजी खुसी हुनुहुन्छ भन्ने आफूले थाहा पाएपछि उहाँहरू आउनुभयो। आएपछि मैले छोरीको मनलाई चाहिँ मार्न सकिनँ, होइन। उहाँ उनीहरूको जिन्दगीको लागि भने पनि उनीहरूको लाइफ राम्रो हुन्छ भनेदेखि म अगाडि बढ्दै राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ यो बिहेको लागि अगाडि बढेको।
तर कता कता मनमा त लागेको थियो होला नि, समाजले यो कुरा कसरी हेर्ला, कसरी स्वीकार्ला नस्वीकार्ला, मनमा लागेको
त्यो लागेको थियो। तर अहिले खास गरी कुरा अहिले हामीहरूको यहाँ जुन राजनीतिक दलका मान्छे पनि अलि बुझेकै जस्तो लाग्छ, त्यस्तो अबुझ हुनुहुन्न। फेरि पनि उहाँहरूले चाहिँ सबै कुरामा हामी ठिक छौँ, तपाईँले चिन्ता गर्नु पर्दैन भनेर आइसकेपछि चाहिँ मनबल अलिक बढेको जस्तो भयो।
कतिको खुसी हुनुहुन्छ आज?
धेरै खुसी छु। मात्र अब छोरीको र ज्वाइँको जिन्दगी राम्रोसँग बितियोस्, बस त्यही नै मेरो लागि सबभन्दा खुसीको कुरा हुनेछ।
तपाईँको परिवारका मान्छेहरूले पनि त भने होला नि, कहाँ हुन्छ यस्तो यस्तो कुरा त, भोलि अघि तपाईँले भने जस्तो सफल नहुन पनि सक्छ, धेरै कुरा सुनाए पनि होला,
मेरो छोरा पनि त्यति खुसी थिएन, जेठो छोरा। फेरि पनि ऊ पनि पछि पछि गएर चाहिँ मुडमा आयो। ऊ पनि अब ठिकै छ नि त, बहिनीको चाहिँ यसैमा रुचि छ भने हामी किन यसमा भाँजा बन्ने भन्ने किसिमको कुरा भयो।
समाजले के भन्छ भन्ने पनि लाग्यो होला कहिलेकाहीँ।
समाजका कुरा त अब हिजोको कुरा सम्झिने हो भने त समाजले त अब अलिकति नराम्रो दृष्टिकोणले हेरेकै हो। तर अहिलेको परिस्थिति हेर्दाखेरि त्यस्तो नहोला जस्तो चाहिँ लाग्छ लाग्नु चाहिँ। अनि म भन्न चाहन्छु यस्तै विवाह अरू पनि होस्, यस्तै युवा युवती खुसी रहन् भन्न चाहन्छु।
के हो तपाईँ नाम?
मेरो कृष्णबहादुर रम्तेल।
ल धन्यवाद, तपाईँलाई बधाई पनि छ है।
हजुर।
ल धन्यवाद।
नमस्कार, मेरो हरि सुवेदी, चितवन, नारायणघाट चितवन।
हजुरको शुभ नाम? हजुर घर चाहिँ? हजुर अनि यहाँ आउनु कतिको भयो?
हजुर, म यहाँ आएको, म हिजो आएको त 2 दिन भयो।
यहाँ आउनु भएको कति भयो? हिजो यहाँ नानीहरूको बिहे गराउन आउनुभयो।
हजुर,
ए हजुरको बसाइ नै चितवन हो?
मेरो बसाइ नै चितवन।
भनेपछि यो जस्तो अहिले धादिङ जिल्लाको यो ज्वालामुखी गाउँपालिकामा यो अन्तर्जातीय बिहे हुँदैछ, हजुरलाई थाहा छ नि?
हजुर, थाहा छ।
कस्तो लागिरहेछ यो परम्परा, के लाग्छ हजुरले? अहिलेसम्म यस्तो बिहे गराउनु भए भएको छैन?
होइन, मैले गरेको छु अन्तर्जातीय,
कहाँ कहाँ गराउनु भयो?
एकै जग्गा, योसँग दोस्रोचोटि भयो।
दोस्रो जग्गा।
हजुर, चितवनमै।
योभन्दा अगाडि कहाँ गराउनु भएको थियो? चितवनमा गराउनु भयो। अनि के छ यो, अब तपाईँहरू पण्डितै हुनुहुन्छ हजुर, यो छ नि, यो चलन पहिला जुन चलन थियो अहिले ठ्याक्कै यो चलन तोडिएर अहिले यो आइरहेछ होइन।
हजुर,
अब यो संस्कार पछाडि के हुन्छ अब?
यस्तो हजुर, अब यो पुरानो संस्कारलाई यसरी अब हामीले जसरी अहिले गरियो नि यसरी मेटाउँदै जाने हो। वास्तवमा यो जातिपाति भन्ने कुरो त छैन, त्यही पनि अब पुरानो संस्कारका बुढाहरूले अब यो जातिपाति तल्लो उपल्लो जाति भनेर अब यो संस्कार थियो पहिला।
छैन। हजुर।
अब यसलाई बिस्तारै समय त परिवर्तन हुन्छ नि त, समयको माग हो नि यो त, होइन र? त्यसो भएर यो गर्नु भनेको त अति गौरवको कुरो हो, एकदम राम्रो कुरो हो कि। त्यसो भएर मैले अब चितवनमा पनि हाम्रै आफ्नै वर्गको अब अधिकारी बाहुनले गएर मजासँग मागेर यसरी नै मैले जग्गामा बिहा गराइदिएको छु। अब यो दोस्रोचोटि हो, यसमा कुनै अनर्थ लिन पर्दैन कि, एकदम राम्रो हो यो, होइन?
भनेपछि केटाकेटी खुसी छ भने
खुसी छ भने है, अब जबरजस्ती कुनै पनि चिज हुन्न, आफ्नै वर्गमा पनि हुँदैन, होइन त नि?
हो
खुसी छ भने जे जात भयो भने यो जात ऊ जात भन्ने कुरो भएन।
भएन।
यही हो मैले जानेको।
अब जस्तो यहाँ आम समाजहरू छ नि, समाजहरूले त हेरिरहेछ नि, फलानुले यस्तो गरिरहेछ, फलानु हो, यस्ता समाजहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, होइन, अब यो गलत कुरो हो, यो ठिक हो, एकदम भएको भन्नेलाई मान्ने हो। अब गलत त्यो पुरानो सोच भएकाहरू पनि छन् यहाँ है।
एकछिन गरौँ, एकछिन गर्नु
त्यस्ता सोच भएकोलाई चाहिँ मैले के भन्छु भने यस्तो चाहिँ वास्तविक यो कुरो हो, यसै गर्नुपर्छ भनेर भन्छु, त्यही हो।
हस् बुवा है त।
हस् त।
सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर म धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 को चैनपुरमा छु। आज चैनपुरमा मन्जु र सङ्गम बिचमा एउटा धादिङको लागि एउटा ऐतिहासिक बिहे हुँदैछ, जुन बिहे चाहिँ अन्तर्जातीय बिहे हुँदैछ। सङ्गमजी चाहिँ हाम्रो नेपाली अनुसार मगर जाति हुनुहुन्छ भने मन्जु चाहिँ रम्तेल थरका हुनुहुन्छ। आज उहाँहरू बिचको अन्तर्जातीय बिहे हुँदैछ, एउटा धादिङको लागि, एउटा ज्वालामुखीको लागि एउटा उदाहरणीय बिहे हुँदैछ। आउनुहोस्, कृपया भिडियो अन्तिमसम्म हेर्नु लागिसकेको छ। बाजा बजिरहेको छ। अब यताबाट सबै जन्ती पर्सिनको लागि भनेर सबैजना गइरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। त्यही माथि दुला चाहिँ कहाँ, कुन ठाउँ रे, कुन ठाउँबाट आएको दुला?
दुला त्यहाँ धारपानी सालबासमा।
धारपानी भने सालबासबाट आएको होइन? त्यो सालबासबाट आएको हो। अब यताको पाक्ने किचनहरू बनिसकेको छ। मगर समुदायको हुनुहुन्छ दुला भने यतापट्टि रम्तेल थरको हुनुहुन्छ दुलै। यतिखेर दुला आइसकेको छ। दुला चाहिँ चट्ट लारी गाडीमा आइरहेको छ। देख्न सक्छौँ दर्शक महानुभावहरू। आइपुग्नु भयो जन्ती टोली। ल, एउटा धादिङको लागि एउटा उदाहरणीय बिहे हुनसक्छ, अन्तर्जातीय बिहे भव्यसँग। ल ल, नानी अहिले नसर नि, बस अहिले बस यहीँ बस।
छ क्या नेपाल तिनचोटि नानी यतारी तिनचोटि घुम्ने तपाईँले। पानी छैन, पानी पानी हाल्नु, पानी नटुटाइकन तिनचोटि घुम्नु है। बाबु यो खोलिदिनु है। नानी यो सामान
रेडी बनाएर राख। यो हात हाल्दैछ अहिले रेडी बनाऊ। अलिकति पछाडि हट्दैन मैले।
ल ल शङ्कर भयो ल।
यो लगाइदियो
यतारी यता बाँधिदिनुहोस् है।
उल्टा भयो। अलिकति सेकेर अलिकति हात राख्नै पर्छ, ओढ्नै पर्छ। अलि माथि फेरि फेरि हात दुईजना हात त्यहाँ
यता
अलि हात छाड्नु, हात छाड्नु। ल
जुम्ला त है।
औँठी देखाउनु त, औँठी देखाउनु एकपल्ट देखाउनु त यता।
बायाँ हातको हुन्छ ल भयो भयो।
के छ सर, ठिक छ नि?
ठिक छ हजुर, खाना खाँदैछौँ हामी।
ल
एकै ठाउँ हाल्दैन, भाउजूको उसमा क्या टोकरीमा।
यसो ढोगेर खुट्टा राख्नु है,
एउटा मेरो पनि हुन्छ हौ।
राख्नु त खुट्टा, नानी खुट्टा राख्नु है।
एकपट्टि मेरो राख्छु, एकपट्टि।
अलि यता ल्याउनु हो ल हो, त्यहाँ अक्षता लाग्छ भने उहाँहरूले चाहिँ ज्वाइँको खुट्टा धुनुभयो। नानीहरूलाई चाहिँ बाबु महिलालाई छ नि, महिलालाई चाहिँ खुट्टा नधुने, यो धुने है। हुँदैन, म सम्झाइदिनु होला है। ल ल, अब फेरि खुट्टा धुने, नानी पानी हाल्दै जानुहोस्। ल क्रमैसँग है, उहाँपछि उहाँ, उहाँपछि फेरि भाउजू, भाउजूपछि उहाँ है, त्यसपछि अरू क्रमैसँग जाने सबैजना।
नाच्न त बेला बेला नाच्न सबै आइहाल्छ नि।
ए बा आउन अलि छिटो आउनु न, सामान समात्नु, नर्सिङ
बेला बेला फोटो क्या राम्रो होला। यता हेर त, यता हेर त, एक फेर दुईजनाले।
ल रामबाबु एउटा गीत निकालिहाल्नु ल।
अध्यक्ष अहिले केही बोल्नुहुन्छ नि टिका लगाएर होइन? म बोलेर माइक रेडी गर्नु।
ल यहीँ बस्नु हुन्छ।
यहीँ बस्नु, त्यहीँ बस्नु। सक्या हो?
बाजा बन्द गरिदिने कि
एकछिन बाजा बन्द गर।
शम्भु गएर बाजा रोक न,
सम्मान ग्रहण गरेको बेला चाहिँ बढाइदिनु पर्यो।
बाजा रोक्ने यो कार्यक्रम चाहिँ अघि बढाउँदै गर्ने कि के गर्दै गर्नु
गर्दै गर्नु, आउँदै वडादेखि आउँदै हुनुहुन्छ, गर्दै गर्नु, गर्दै
यो कार्यक्रम।
आउनु। परेन, पर्दैन, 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 पर्दैन।
धकल्यो भने के गर्ने हो?
खै किशोर आएन त?
उता सजिलो ठाउँ थियो, उता गएदेखि उताबाट हेर्न सजिलो हुन्थ्यो कि।
जनक खै किशोर खै त? किशोर यता आउनु, किशोरलाई यता आउनु, यता आउनु, होइन यहाँ आउनु, यहाँ आउनु। ल हो त्यहाँ। ल ल सँगै
देखाउनु, राम्रो व्यवहार गर्नु, नपिट्नु होला, नकुट्नु होला, म तपाईँको जिम्मा लगाइदिएँ आजदेखि बाबु मेरो छोरी भनेर भन्नु। ल दिनु, धकेलिदिनु, ल हात थाप्ने हुन्छ बा, मैले लिएँ, म कुर्दिनँ कुर्दिनँ भन्नु। ल ल भयो,
ज्वाइँको नाम के हो, छोरीको नाम के हो, अब पन्छाइ मैले भन्नु परेन।
ए ल ल ल भयो, भनिहालेँ त मैले, भनिदिएँ तपाईँहरूलाई, भनिदिएँ ल।
भनिसक्यो, कोटन करार भन्ने हो र।
एकदम रमाइलो संवैधानिक प्रक्रियामा पनि आधिकारिकता पाएको कुराको खुसीको क्षणमा छौँ। हाम्रो संविधानले पनि अन्तर्जातीय विवाह गर्ने प्रावधान भएको र यो किसिमको उत्कृष्ट विवाह सामाजिक परम्परा अन्तर्गत मागी विवाह, हाम्रो कल्चर अनुसारको विवाह, दुलाहा पक्षबाट, दुलै पक्षबाट, दुवै पक्षको घरबाट, बाबुआमाबाट आफ्ना नानी बाबुहरूको विवाहको लागि मागेर स्वीकृत गरेर पञ्चे बाजा बजाएर जन्तीसहित दुलातर्फबाट आउने र दुलैतर्फबाट पनि हाम्रो सामाजिक परम्परा अन्तर्गत कोही तल माथि नभइकन समान रूपबाट चाहिँ यो विवाह सम्पन्न हुन गइरहेको छ। यो उत्कृष्ट सम्पन्न हुन गइरहेको विवाहको लागि ज्वालामुखी गाउँपालिका स्थानीय सरकारले हिजै कार्यपालिकाको बैठक बसी हामीले चाहिँ यो विवाहलाई, यो परम्परालाई निरन्तरताको लागि चाहिँ सम्मान गर्ने कार्यक्रमको निर्णय गरिसकेका छौँ। सो बमोजिम हाम्रो स्थानीय सरकार प्रमुख अथवा ज्वालामुखी गाउँपालिका अध्यक्ष यमनाथ दनैज्यू यहीँ हुनुभएको छ। हाम्रो वडा नम्बर 6 का वडा अध्यक्ष किशोर सेनाजी यहीँ हुनुभएको छ। हाम्रो कार्यपालिकाको सदस्य सीता नेपालीज्यू पनि हामी यहाँ उपस्थित भइसकेका छौँ। प्रतिनिधिमूलक रूपमा हामी यो विवाहलाई बधाई, वरवधुलाई बधाई दिने अथवा दाम्पत्य जीवनको सुखमय र आधिकारिक रूपमा पालिकाले पनि एउटा सम्मान पत्र दिने कार्यक्रम भएको हुँदा यो कार्यक्रममा सबैको अगाडि केही कुराहरू, थोरै कुराहरू स्थानीय सरकार प्रमुख ज्वालामुखी गाउँपालिका अध्यक्ष यमनाथ दनैज्यूलाई म राखिदिनुको लागि अनुरोध गर्दछु।
थोरै यहाँहरू सबैलाई नमस्कार, धन्यवाद। वडा नम्बर 7 का आदरणीय वडा अध्यक्षज्यू, वडा नम्बर 6 का वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू र आजको यो शुभ विवाहको दुलाहा र दुलै लगायत जन्ती घरबेटी सबैलाई एकचोटि सामूहिक नमस्कार व्यक्त गर्न चाहन्छु। खास यो धेरै ठुलो बोल्नुपर्ने कुरा छैन। हामीले संवैधानिक हाम्रो संविधानले निर्दिष्ट गरेको छ कि जातका नाउँमा धर्मका नाउँमा विभेद गर्न पाइँदैन भनेको छ। तर पनि अहिले धादिङ जिल्लामा हेर्ने हो भने अन्तर्जातीय विवाह हाम्रो रीतिरिवाज अनुसार, हाम्रो धार्मिक परम्परा अनुसार, दुवै परिवारको चाहिँ परम्परा अनुसार धार्मिक रूपमा गरिएको रीतिरिवाज अनुसार गरिएको विवाह हामीले देख्न पाएका थिएनौँ। कसैको मन मिल्यो भने गएर पछि फेरि अन्तर्जातीय विवाह भएको भन्ने सामाजिक सञ्जालमा देख्न पाइन्थ्यो। तर यो विवाह यस्तो उत्कृष्ट विवाह बनेको छ जसको दुवै परिवारका सदस्यहरू सहमत भएर, केटा र केटीको बिचमा सहमत भएर अन्तर्जातीय विवाह गरिएको छ। यो हामीले ज्वालामुखी गाउँपालिकामा चाहिँ जातका नाउँमा धर्मका नाममा कसैलाई विभेद गर्नु हुँदैन। त्यो विभेदको अन्त्यका निम्ति यो युगल जोडीले एउटा नमुना हिसाबले विवाह गरेको छ। म सबैभन्दा पहिला यो दुवै परिवारका सदस्यज्यूहरूलाई, अभिभावकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र दुलाहा र दुलैलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र हिजो मात्रै अहिले अडुवाजीज्यूले भने जस्तै हिजो जस्तै ज्वालामुखी गाउँपालिकाको कार्यपालिका बैठकले यसरी औपचारिक रूपमा एउटा दलित परिवार र अर्को मगर परिवारको बिचमा पारिवारिक सहमति भएर जुन केटा र केटीलाई माग्न आउने, केटी हेर्न आउने, त्यसपछि फेरि मागेर टिकाटाला गर्ने र फेरि विवाह चाहिँ रीतिरिवाज अनुसार दुवै परिवारको रीतिरिवाज अनुसार विवाह गर्ने जुन निर्णय गर्नुभयो, म तपाईँहरूलाई धन्यवाद दिँदै सिङ्गो ज्वालामुखी गाउँपालिकाले एउटा बधाईको एउटा सम्मानपत्र बनाएको छ। म त्यो पढेर पनि सुनाउन चाहन्छु र यो परिवारका सदस्यहरूलाई पनि म विशेष गरेर केटाको बुवा पनि आउनुभएको छ, सङ्गम भाइको बुवा पनि आउनुभएको छ, म अगाडि आइदिन अनुरोध गर्दछु। र हाम्रो दुलैको बुवा उमा पनि यहीँ हुनुहुन्छ, म एउटा पढेर सुनाउन चाहन्छु। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार, ज्वालामुखी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय सात भन्ज्याङ धादिङ, बागमती प्रदेश, नेपाल। सम्मानपत्र धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 निवासी श्री कृष्ण रम्तेल तथा श्रीमती राधिका रम्तेलकी सुपुत्री सुश्री मन्जु रम्तेल दलित समुदाय र ज्वालामुखी गाउँपालिका 6 निवासी वेदबहादुर राणा तथा श्रीमती भक्तकुमारी राणा मगरका सुपुत्र सङ्गम राणा मगर बीच अन्तर्जातीय विवाह गरी समाजमा समानता, सहिष्णुता र सामाजिक सद्भावको सन्देश फैलाउने योगदान पुर्याउनु भएकोमा हार्दिक सम्मान प्रकट गरिन्छ। यहाँहरूको साहसी निर्णयले जातीय विभेद अन्त्य गर्न र समतामूलक समाज निर्माण गर्न महत्त्वपूर्ण प्रेरणा दिएको छ। यस कार्यको उच्च कदर गर्दै ज्वालामुखी गाउँपालिकाको तर्फबाट यो सम्मानपत्र प्रदान गरिएको छ। यहाँहरूको दाम्पत्य जीवन सुखमय, समृद्ध र दीर्घायु रहोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। धर्मबहादुर अर्याल उपाध्यक्ष, यमनाथ दनै अध्यक्ष र सिंह ज्वालामुखी गाउँपालिकाबाट म यो परिवारको सदस्यलाई दिन चाहन्छु। र यसले यस्तो विवाहहरू समाजमा जातका नाउँमा धर्म नाउँमा नहोस् र म आग्रह गर्न चाहन्छु, परिवारलाई पनि आग्रह गर्न चाहन्छु र आजको बेहुला र बेहुलीलाई पनि आग्रह गर्न चाहन्छु, नेपाल सरकारको कानुनअनुसार 35 दिनभित्र ज्वालामुखी गाउँपालिकाको वडा नम्बर 7 मा गएर यहाँहरूले विवाह दर्ता 6 मा गएर विवाह दर्ता गरी त्यो विवाह दर्ताको पनि हामी त्यसको रेकर्ड राख्नेछौँ र त्यो पनि एउटा गरिदिनका निम्ति यहाँहरूलाई समयमा गरिदिनका निम्ति आग्रह गर्दै यो सम्मानपत्र लिइदिनु हुनुको निम्ति म बेहुला बेहुलीलाई र परिवारको सदस्य म एकचोटि उठ्दिन पनि आग्रह गरेँ। अब आज र एकचोटि तपाईँ पनि यता आउनु पर्यो, तपाईँ दाइ ल ल त्यता गरिदिनु पर्यो है। ल एकचोटि सबैले ताली लगाइदिनु पर्यो। ल यो नमुना जोडीलाई ल एकचोटि त्यहाँ यसो एकचोटि हजुर त्यहाँ यसो अलिकति यता लगाइदिनु पऱ्यो, त्यहाँ क्यामेरा चेयर हटाइदिउँ न,
त्यो चेयर हटाउनु, सानो सानो चेयर हो। ल म्याडम, ल ताली लगाइदिउँ जोडसे सब।
तपाईँ देखिनु पर्ने देखिनु भएको छ, देखिनु पऱ्यो, यता आउनुहोस्, यता आउनु।
देखिहाल्छ क्यामेरामा।
ल ल मैले ओभरट्याक गरेँ, म फेरि दुलाहा यताबाट पनि जन्ती हो, यता घर यताबाट नि हो, दक्षिणा पनि दिएर जान्छु है मैले अब लाइनमा, होइन पाइयो नि त, त्यो चाहिँ पर्दैन है, फेरि यो चाहिँ खिच्न पर्दैन है। ल शुभकामना नानी है। 7 नम्बरको भोटर 6 नम्बरमा गएको छ, हामीलाई राम्रै भएको छ, केही छैन। ल बधाई छ मेरो भाइलाई, भाइलाई दिनु पर्दैन नि पैसा, फेरि आशा गरे होला दाइ खल्ती देखेर छैन फेरि। ए हो ल ए ल ल म के मलाई के अप्ठ्यारो छैन, ल मैले ल ल ल होइन मलाई केही हुँदैन, हुँदैन केही हुँदैन, मैले ल ल केही हुँदैन के ल ल यहाँ केही छैन, मैले त हातमै दिइसकेको छु, केही फरक पर्दैन।
भयो नि टिका लाउँदा नि भयो। म यसो गर्नु है, एउटा ऊ छ मसँग, यो एउटा तपाईँले लगाइदिनु, एउटालाई म लगाइदिनु।
ल ल
ल यो हामी
ल यो खाता लगाएको चाहिँ एकैजनालाई गरिदिउँला।
एकैछिन हामी चाहिँ यो थोरै ल
ल ल फेरि ल
ल ल ल ल साला बाबु धन्यवाद।
तपाईँहरू दुईटा जोडी प्रेरणाको स्रोत बन्नु भएको छ है, यो चाहिँ सँगै सधैँ खुसी भएको देख्न पाऊँ। ल
अब बाजा नि घोडा बनाइदिउँ न।
ल ए ओहो काट्न।